र सञ्चारकर्मी मित्रहरू, अत्यन्तै महत्त्वपूर्ण यो विषयमा आज घनीभूत छलफल भएको देखियो। यसले एउटा कुरा चाहिँ के प्रमाणित गर्यो भने सभापतिज्यू, हामी कतिपय ठाउँमा त एकै ठाउँमा उभिन सक्ने ठाउँहरू पनि रहेछ नि भने जस्तो, यो चाहिँ भनिन्छ नि कहिलेकाहीँ सबै एक ठाउँमा उभिएको जस्तो आजको यो समितिको बैठक चाहिँ यहाँ पक्ष र विपक्ष रहेन। असाध्यै यो एकदम गजब लाग्यो। यो चाहिँ आफैमा एउटा महत्त्वपूर्ण कुरा यो पनि देखियो। अर्थात् सैद्धान्तिक रूपमा यसका विभिन्न पाटाहरू केलाउँदाखेरि यहाँ जति पनि विज्ञका रूपमा उपस्थित हुनुभएका महानुभावहरूले र लमेकरका रूपमा रहनुभएका जति पनि मान्यज्यूहरूले राख्नुभएको कुराहरूमा एकरूपता थियो, समानता थियो र कुनै न कुनै ढङ्गले सकारात्मक केही यसको प्रयोगका कुराहरूमा आफ्ना अनुभवहरू पनि आए। बडो गजबका अनुभवहरू पनि सुन्यो मान्यज्यूहरू, आफैको प्रयोगकर्ताका रूपमा पनि जानेर नजानेर गरिएका अनुभव पनि सुनियो, त्यो आफैमा फ्रेस गर्ने खालको पनि थियो। तर मूलभूत रूपमा यहाँ दुविधा देखिएको छैन। अब सबै कुरालाई जिस्टमा ल्याउँदाखेरि यो 1961मा युएन सिङ्गल कन्भेन्सनको चाहिँ यो नार्कोटिक ड्रग्सको कन्भेन्सनले गर्दाखेरि त्यसको चाहिँ अनुसूची 4 को कुराबाट इनिसिएट भएर त्यहाँबाट सुरु भएर फेरि अनुसूची 1मा त्यसलाई सूचीकृत गरिएको यो 2020मा डिसेम्बर 2मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा संयुक्त राष्ट्र सङ्घले गाँजालाई औषधिजन्य औषधीय उपयोग तथा वैज्ञानिक अनुसन्धानात्मक वनस्पतिका रूपमा स्वीकार गरी पुनः महासन्धिको चाहिँ अनुसूची 1मा स्वीकृत गरेको कुराहरू पनि यहाँ उठ्यो र विभिन्न अध्ययनहरूका बारेमा पनि कुराकानी उठ्यो। नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ यो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले दुईटाले सँगै चाहिँ गरेको यो 2080मा प्रकाशित गरेको अनुसन्धान प्रतिवेदनका कुराहरू पनि आए, जसमा पनि सकारात्मक कुराहरू आयो। र कानुन आयोगको अध्ययन प्रतिवेदन 2080ले पनि यसलाई औषधीय गुणबारे अनुसन्धान गर्नुपर्ने कुराहरूको निर्गोल निकालेको कुरा आयो। वैज्ञानिक गाँजा खेतीको प्रवर्धन गर्नुपर्ने, ग्रामीण पर्यटन विस्तारका लागि आधारभूत पूर्वाधार निर्माण गर्नुपर्ने जस्ता सिफारिसहरू गरेको परिप्रेक्ष्य पनि यहाँ स्पष्ट रूपमा आइसकेको छ। अब सभापतिज्यूले भन्नुभयो जस्तै बल त गृह मन्त्रालयकै कोर्टमा आयो कि क्या हो भने जस्तो आएको हुनाले अहिले सचिवले पनि भनेर गइसक्नु भएको छ। मलाई के लाग्छ भने हामी लगभग आज यो बैठक चाहिँ अलिकति हप्ता दुई हप्ता पछाडि भएको भए सायद अझ हामीसँग चाहिँ हामीले तयार गरेको प्रतिवेदन नै सायद हातमा परिसक्थ्यो होला, हामीले गरेको अध्ययन प्रतिवेदन नै हातमा परिसक्थ्यो होला। अर्थात् अगाडिदेखि नै काम चलिरहेको र पछिल्लो समय मैले पदभार ग्रहण गरिसकेपछि यसलाई चासोका साथ के भइरहेको छ भनेर यसलाई अलिक छिटो अगाडि बढाउनको निमित्त मैले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह नै गरिरहेको परिप्रेक्ष्यमा हामी लगभग त्यसको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले यी विभिन्न प्रतिवेदनहरूलाई हेरेर निष्कर्ष निकाल्ने अन्तिम चरणमा हामी आइपुगेका छौँ र आज चाहिँ सम्मानित समितिमा म यति भन्न सक्छु होला, सक्छु कि सक्छु होला होइन, सक्छु नै। यो छलफल पछि फेरि छलफल गर्ने कुरामा म त्यति मन पराउँदिनँ सभापति। मेरो चाहिँ अलिकति यो राम्रो भन्ने कि नराम्रो भन्ने बानी अलिकति फास्ट डुवर, अलिक छिटो गरौँ भन्ने खालको स्वभाव भावनाले त्यसैको कारण फस्छु पनि, त्यसैको कारणले उठ्छु पनि। अब उठे पनि बसे पनि जे भए पनि यस्तै छु। तर मलाई चाहिँ के लाग्छ भने पर्याप्त छलफल भएको र आवश्यकताका बारेमा पर्याप्त अध्ययन अनुसन्धान भएको परिप्रेक्ष्यमा अब हामीले दुविधा राख्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। त्यसकारणले अहिले गृहमन्त्रीका हैसियतले म यो सम्मानित समितिलाई यो भन्न चाहन्छु कि हामीले अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि, विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन, यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर कानुनमै पनि भएको व्यवस्था पनि रहेछ, यहाँहरूले थाहा पाउनु भएकै छ, यहाँ चर्चा पनि चल्यो। भनेकै के रहेछ भने लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4(1 मा के भनिएको रहेछ भने नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, संग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी सो अनुसारको काम गर्दा अपराध गरेको मानिने छैन भन्ने व्यवस्था गरेको दृष्टान्त पनि हामीसँग छँदैछ। यसको अर्थ के भने अहिले हाललाई रिसर्च गर्ने प्रयोजनका लागि, अध्ययन अनुसन्धान का लागि, त्यसका लागि चाहिँ हामीले क्याबिनेटबाट निर्णय गर्न सक्ने रहेछ, हामीले चाहिँ नियमावली बनाउन सकिने रहेछौँ। त्यसले गर्दा भोलि यो नियमावलीले रिसर्च गर्ने कामको सुरुवात तत्काल हुन्छ। यसका औषधिजन्य प्रयोजनका लागि गर्नुपर्ने रिसर्चका लागि गृह मन्त्रालयले यसलाई नियम बनाएर, नियमावली बनाएर अगाडि बढ्न कुनै बाधा गर्ने छैन। मैले लगभग एक महिनाको समय यहाँ मैले यहाँहरूलाई मागे अथवा त्यो एउटा समय अलिकति केही तलमाथि होला कुनै कारणवश, तर अकारण त्यसलाई त्यसै लम्ब्याउने मनसाय हाम्रो छैन। त्यस अर्थमा अध्ययन गर्ने हेतुले यसलाई नियमावली बनाएर गृह मन्त्रालय अगाडि बढ्छ। म यो कुरा फेरि पनि यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु र आज बडो महत्त्वपूर्ण विषयहरू यहाँ उठेका छन्। अब यसलाई प्रयोग गर्ने सिलसिलामा प्रयोगमा भएका कुराहरूका बारेमा त सिङ्गो समिति नै एकै ठाउँमा उभिएको छ। यद्यपि पूर्व मन्त्रीज्यूले चाहिँ यसको पर्यटकहरूलाई चाहिँ प्रयोग गर्न दिने हो कि भन्ने कुरा पनि उहाँले प्राइभेट बिल मार्फत पनि यो कुरा स्पष्ट राख्नु भएको छ। त्यसमा छलफल हुँदै गर्ला, तर ती छलफलहरू बन्दै गर्दा कानुन बनाउने, ऐन बनाउने, ऐन संशोधन गर्ने त्यो पाटोहरू चल्दै गर्दा रिसर्च रोकिनुहुन्न, किनभने संसारका कैयौँ देशहरूले रिसर्च गरेर त्यसलाई औषधिजन्य प्रयोग गरेर प्रमाणित गरेर लागू गरेर त्यसका प्रयोगकर्ताहरूबाट, बिरामीहरूबाट त्यसको फाइदा बेफाइदा यी सबै कुराहरू आइसकेको परिप्रेक्ष्यमा अब रिसर्चै गर्न नहुने अथवा त्यसलाई चाहिँ अध्ययन अनुसन्धानकै लागि कानुनै बनाउन नहुने भनेर जुन अड्किएको पाटो छ, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, अध्ययन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा यो रोकिँदैन। त्यस पछाडि कानुन बनाउने कुराहरूमा हामी सबैले जिम्मेवार भएर हाम्रो सामाजिक परिवेश त्यसलाई।